विशेष छोरी चेलीहरूलाई चाहिँ अब जिउनै साह्रो परिरहेको। मेरो खुट्टामै चढेछ आज त। ल खाँदै सबैजना। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. 4 बजी नै उठेर म चाहिँ खानापिनाको तयारीमा लाग्नुपर्ने हुन्छ होइन। अब जति नै छिटो उठ्यो भने पनि तर टाइम यस्तो छिटो बित्छ है। अन्त छिटो छिटो गरेर खानापिना सबै ठामठिम पकाएपछि चाहिँ ड्युटी जानुपर्ने हुन्छ है। र म चाहिँ अब तयारीमा लागिरहेको छु। दालबाट सुरु गर्छु है। दाल भिजाइराखेको छु। ल घाम पनि निस्क्यो, 6 बज्नु 20 मिनट। घाम निस्क्यो है, घाम मेरो पनि पाकिसक्यो है, खानेकुराहरू सबै पाकिसक्यो। दाल अब सिटी लाग्यो, पाक्यो है। तरकारी पाक्नु पाक्नु आँटेको छ। छुरीको खिचडी पनि अलरेडी डन। अब हाम्रो पनि यहाँनिर भात बसिसक्यो मैले होइन। अब प्रायः सबै पाक्यो, दाल पनि पाक्यो, अब तरकारी पनि पाक्यो, अब चाहिँ सबै पाक्यो। अब चाहिँ गएर मुख धोएर रेडी गर्ने हुन्छ। यहाँ हाम्रो नानीहरू चन्द्रमाया पर्छ अरे, आजजनालाई पनि आज लिफ्ट दिएर लाँदैछु। घाम कस्तो डरलाग्दो गरम छ बाहिर होइन, चरक्क भइरहेको छ। हामी गाडीमै हिँड्दैछौँ र त यस्तो भइरहेको छ। मिनी नानीहरू हेरेर जाँदो रहेछ कि, यस्तो माया लाग्यो हो। अन्त बाटोमा रोकिकन चढाइ लाँदैछौँ। निकै तल जानुपर्छ, यिनीहरू डेली हिँड्नुपर्छ है। के गर्नु है, परिस्थितिले मान्छेलाई अब के के गर्नुपर्छ पर्छ। हो नि, फेरि उयो बाटो बाटो लेबरहरू पुरा कामहरू गरिरहेको हुन्छ।
विशेष बाहिरको लेबरहरू क्या गर्दाखेरि
हो, आफै केयरफुल हुनुपर्छ होइन नानी।
तिमीहरू एकदम याद।
यहीँ रोक्ने नानी, सर्टकट छ। ए यहाँबाट
कहाँबाट बिस्तारो निस्किनु, यता निस्किनु नि।
यताबाट निस्कन नि, उता गाडी आउँदैछ। हो त्यो लक ल।
ल माथिको होला।
गुड गर्ल, राम्रो पढ्नु ल।
ल राम्रो पढ्नु है ल।
ल बाई बाई, खै बाई बाई भने खै।
युट्युबमा हेर्नु भने
ल ल लु, अहिले आज सर्ट डिस्टेन्स भए पनि हामीले सुरक्षित नानीहरूलाई ल्याइदिउँ है। अहिले त अब के गर्नु है, कस्तो डर सरै छ। विशेष छोरी चेलीहरूलाई चाहिँ अब जिउनै साह्रो परिरहेछ, कसैमाथि ट्रस्ट गर्ने अब एउटा टाइमै छैन है।
कहाँ चाहिँ उयो गर्छ हो फेरि
अनि मतलब कस्तो समय नै हो त, यस्तो घिनलाग्दो भइसकेको छ। अन्त त्यही सम्झाउँदै ल्याएको नि नानीहरूलाई है। अब बाटोघाटोतिर अहिले फेरि त्यो लेबरहरू पुरा काम गर्दै गरेको छ हो, कन्स्ट्रक्सन हुँदै गरेको जग्गा जग्गा।
बाहिर त्यो बाहिरकोहरू
अन्त बाहिरकोहरू है, अब तिनीहरू फेरि कस्तो डरलाग्दो हुन्छ।
हो नि अहिलेको सिचुएसनलाई
अन्त त्यही सिचुएसनलाई मध्यनजर त राख्नै पर्ने हुन्छ। हुन त अब नानीहरूलाई नलेज भइसकेको छ होइन सबै। अहिले त अब घरबाट पनि आमा बाउले पनि सम्झाएर पठाएको हुन्छ, स्कुलमा पनि त्यो खालको एजुकेसन दिँदैछ अहिले त होइन।
आमामा
र पनि अब हाम्रो पनि ड्युटी है, यसो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ नानीहरूलाई सम्झाएर सुरक्षित अब यसो अलिकति भए पनि अब स्कुलको गेटसम्म ल्याइदिनु सक्यौँ भने पनि कहाँ कहाँ हो है।
हो नि, छोरी चेलीहरू हो,
त्यही भनेर आज चाहिँ एउटा सानो भए पनि अब कन्ट्रिब्युसन गऱ्यौँ, खुसी लाग्यो है। यो चाहिँ म्यासेज हो सबैलाई होइन। अब मतलब एउटा ट्रस्टी चाहिँ हुनुपर्छ है, आफ्नै घरको छोराछोरी जस्तै सम्झिनुपर्छ हामीले होइन, नानीहरूलाई, विशेष छोरी चेलीहरूलाई। र उनीहरूलाई चाहिँ सुरक्षित साथ है, कहाँ जाँदैछ हो नि,
अरूहरूले पनि यसो है गाडी लिएर क्या हिँडडुल गर्दाखेरि एक्लो दुक्लो भेटेको छ भने हेल्प गर्नु पऱ्यो, हेल्प गर्नुपर्छ केटाकेटीहरूलाई, विशेष छोरी चेलीहरूलाई।
हेल्प गर्नु पऱ्यो नि त होइन। हेर्नु न अब छोरी चेलीहरू मात्रै छ यसरी होइन।
आउनु
अब केटा मान्छे र छोरी मान्छेमा चाहिँ केही अन्तर छैन, सबै कुरोमा अझै टफ भएर गएको छ। र पनि समाजमा चाहिँ त्यो खालको स्तर चाहिँ मुखले मात्रै भन्छ, तर कार्यमा चाहिँ परिणत भएको छैन अहिलेसम्म क्या। मान्छेको मेन्टालिटी चाहिँ चेन्जै भएको छैन, यस्तो घिनलाग्दो खालको सोचाइहरू भइसकेको छ होइन मान्छेमा।
चेन्जै हुँदैन हो।
अन्त अब मतलब विश्वासै छैन क्या त, आफ्नै अब घरभित्रकोलाई पनि विश्वास गर्ने लायककै छैन भन्ने खालकै भइसकेको छ अहिले त नि।
हो।
अन्त त्यो खालको सिचुएसन आइसकेको छ।
छोरी चेलीहरूलाई एउटा के भन्छ अलिकति जोगेर नै गर्नुपर्छ।
अनि कस्तो डर लाग्छ क्या। मेरो बुढालाई पुरा सुर्ता लागेछ कि गाडी ठक्क रोकेर अन्तखेरि ऊ नानीहरू कहाँ गएको बोलाएर चाहिँ चरा लानुपर्छ स्कुलसम्म भनेर।
समाजमा है हामीले एउटा राम्रो सोच लिएर नै चल्नु पर्यो।
अन्त मेसेज चल्नु पऱ्यो नि। त्यही त, सभ्य चाहिँ कहिले हुने हो? त्यही त है। मुई नि म्यामै बसिरहेको छ। गाडी रुँगेको होला हो।
कहाँ यहाँ कलेज हो?
ए ए कलेज हो यहाँनिर?
कुन चाहिँ कलेज हो?
ए आर्ट्स कलेज।
ए तपाईँहरू यताकै स्टुडेन्ट?
ए ए
ए ल ल ल ल, राम्रो पढ्नुपर्छ है ल।
ए चर्चमा ल्याएको रहेछ। ल ल जानु ल। खै हाम्रो नानीहरू हेर्नु नि यहाँ, छोरीहरू झन् कति है पढ्नुमा त। आम्मामा।
क्लास रहेछ हौ त्यो।
इन्टर्नसिप रहेछ, लिनु आएको रहेछ यहाँनिर कलेज है। मतलब बनाउँदै थियो नि त कलेज है, हामीलाई पनि त्यसरी त्यो माइन्डमै भएन। अब यो दस्तले बाटो हिँड्छ र पनि के, अन्त अब कम्प्लिट भएर पनि अहिले सुरु भएको रहेछ होइन। अन्त त्यही इन्टर्नसिप आएको रहेछ है। बिचरा नानीहरू क्या, छोरीहरू ड्याम्मै देखेर चाहिँ माया लागेको नि। आज त फेरि हाम्रो नानीहरू छोरीहरू मात्रै भेटेको भेटेको छ है।
हो हो, अब त्यो हामीलाई पनि अब अलिकति के रहेछ यसो घुम्दै।
आयो बिचरा, सोधी खोजी त गर्नु पऱ्यो नि त होइन। अब यस्तो जग्गामा के हो कसो हो होइन। हुन त यिनीहरू ग्रुपै रहेछ है, तपाईँहरूले पनि देख्नुभयो होला होइन। अब चाहिँ हामी चर्च डाँडा आइपुग्यो। कालेबुङ पल्लो डाँडामा छ, हामी पल्लो डाँडामा आइपुग्यौँ। हामी घरबाट निस्किँदा 8 बजी निस्केको, यहाँ 9:30 भइसक्यो है। अझै अन the way नै छु। लु अब यहाँबाट चाहिँ मेरो स्कुल पुग्छु। ल अब चाहिँ मेरो मन्जिल पनि आइपुग्यो। गेट खोलिहालेँ मा। ल हेर्नु नि यहाँ, ए बिस्कुटको सुलाको अब स्टुडेन्ट हो हाम्रो। ओ अब हेर्नु है, अब पोस्ट जाऊ जाऊ जाऊ, जाँदै गर त, जाऊ त क्लास जाँदै गर। अँ जाऊ जाऊ जाऊ, जाँदै गर। ऊ ऊ ओ जाऊ जाऊ। हेर्नु त, अब पस्यो हो। अब दिनभरि हामीसँग हुन्छ, निस्किँदा पनि अब हामीसँगै निस्किन्छ, एक्जिट पनि हामीसँग। हेर्नु ल ल ल, हेर्नु हेर्नु न हेर्नु, आइज। स्याहारिन सक्नुहोस् एरियाहरू राम्रो, ग्राउन्ड खेल्ने है, राम्रो छ। कुकहरू चाहिँ आइपुग्यो क्या हो?
अँ कहाँबाट
आइपुग्यो। तलको साइडपट्टिहरू बस्यो। मर्निङ। ल दिँदैछु, बिसु लगाइदिएको छ हामीले, पख न त। स्टुडेन्टहरू यो खान्छ, यो खान्छ, अनि यो खान्छ, यो खान्छ, खान्छ।
ए ए यिनीहरूले दिइहाल पहिला, होस् दिइहाल, आधी आधी देऊ। ए के आधी मात्रै,
छोड न त नानी, मैले भिनो जाऊ।
ए एक एकवटा देऊ नि अन्त पस न, अन्त भित्र देऊ, एक एकवटा मात्रै देऊ। ल ल खाँदै गर।
खाऊ, खाँदै गर ल ल। आयो छोड।
चाबी लग्यो?
ल म उयो गरेर पठाइहाल्छु ल। हुन्छ त हौ।
ल
मेरो खुट्टामै चढेछ आज त। अन्त यही जुका
खै
कहाँ फ्याँक्छु मरे बाबा, म त खुट्टातिर चढिरहेको ल अझ मेरो त। तपाईँको पनि हेर्नु त।
मर्दैन रहेछ के हो,
ए हेर त यहाँ बाहिर देखाउनु त होइन बाहिर।
तर मजाले होइन हौ, त्यो त दाग लागेको
तर होइन उयो राम्रो त राम्रै हो भन्छ जुगाले उयो गरेको त है होइन।
अँ अब एकदमै
के अरे उयोतिर त चाइनातिर त अन्तखेरि जुगाकै ट्रिटमेन्ट गर्छ, लिच ट्रिटमेन्ट हुन्छ नि।
टाउकोतिर माइग्रेन हुँदैन। अँ एक्युपङ्चर ए।
हो यसरी उत्तर लेख्नु।
प्राय नानीले बुझिसकेको छ होइन। अब हामी आज के गर्नु पर्यो, क्वेसन सोधौँ ल। अब चाहिँ छुट्टी भएर पनि घरतिर हिँड्यौँ, पानी पनि पर्यो।
गेट लाउँदैछ सर।
सर लु गेट लगाएर चाबी दिएर आउनुहोस् ल।
ल।
अब ओह्रालो झर्दा चाहिँ रेलीमा बिसाएर बफ मोमोको मजा लिँदैछु।
हजुर,
आहा, धन्य छ। मोमोले त साँच्ची नै म जति नै आउँदिनँ कि।
यो चाहिँ ठिक्क के अरे कहाँनिर अरे मामु?
रेली।
रेलीको अगाडि, रेली बजारै हो।
रेलीमा रेली बजार हौ,
रेली बजारै हो।
तिम्रो यहाँनिर होटलको नाम चाहिँ के हो?
याक्तुम्बा।
एक
याक्टुम्बा।
हजुर।
के के पाउँछ भनिदिइराख।
मोमो, थुक्पा, खाना अनि अर्डर गरिहाल्यो भने।
के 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 कस्तो खालके मोमो? चिकन?
मोमो, बफ र पर्क।
चिकनको बफ मात्रै गर्दछ, ए बफ र पर्क मात्रै गर्दछ भाइहरूले चाहिँ।
पर्क
ए
यहाँनिर चाहिँ अनि चिकनहरू सबै माथिल्लोपट्टि पाउँछ, भेज यताउता पाइहाल्छ यहाँनिर।
ए ल फ्रेस के दियो?
मिठो अच्छा। अब चाहिँ खाना चाहिँ
यहाँ रेलीमा चाहिँ कोही आयो भने चाहिँ अब ल बफ खाने मजा चाहिँ छ।
यहाँ पर्क खानु मन परेर बफ खानु मन पऱ्यो भने चाहिँ यहाँनिर याक्तुम्बा रेस्टुरेन्टमा आउनुहोस् ल।
अब हाम्रो लास्ट स्टपेज।
यो फुच्चे सबभन्दा ढेँडो चाहिँ फुच्चे फेरि। उयो नि रालै राल भएको हेर्नु यो फेरि।
हाम्रो यहाँ पनि छ है ऊ।
ल नानी ल, यो उयो रहेछ नि त आँखा। ए यता आउने, यता यता।
होइन, त्यसको त्यो त्यसले त्यहाँ पाउँदैन भनेर नि त्यहाँ गएको।
तर नि यति राम्रो रहेछ हेर्नु नि, झगडा चाहिँ पर्दैन रहेछ हौ। खाँदो रहेछ मिलेर सबैजना। बि उसको रानी हो कि म चाहिँ। वरिपरि हेर्नु न है। हेर्नु यसरी फोटो खिच्यो भने चाहिँ यस्तो खालको टाउको जस्तो देख्छ होला। आयो। लु अब जानुपर्छ। त्यो छ कि यिनीहरूले कतिवटा छ कि? 3 ढाई भयो। 10 20 होइन? लु जाउँ है।
ल
ओके। अब हेर्नु नि है। लु बिस्कुट खाएर पनि सकिनँ।
घरमा
माया लाग्छ त।
सिनारी।